दर्शकबिन, अब की बार बालेन सरकार, बालेन प्रधानमन्त्री केपी शर्मा ओलि जेल जाने पक्का। आउनु जसबिन यो विषयमा विशेष चर्चा गर्नेछौँ। झापा 5बाट बालेनले जितेका छन्, लाजमर्दो हार केपी ओलीको भएको छ, यसबारे पनि विशेष चर्चा गर्नेछौँ। रास्वपाले देशभरि घन्टीमय बनाइरहँदा रास्वपाको 185 2/3 बहुमत आउने पक्का पक्की छ दर्शकबिन, यसबारे पनि विशेष चर्चा गर्नेछौँ। यो सँगै सर्लाही 4मा गगन थापाको हरिबिजोग भएको छ, यसबारे पनि विशेष चर्चासहित आजको श्रृङ्खला प्रस्तुत गर्नेछौँ। आउनु दर्शकबिन, सुरु गरौँ। हो दर्शकबिन, यति बेला चितवन 2बाट पनि रवि लामिछानेले जितिसकेका छन्। रवि लामिछानेको 54,000 भन्दा बढी मत लिएर उनले जितेका हुन्। उनको जितसँगै यति बेला रास्वपाको पनि जित ड्यामका ड्याम भइरहेको छ र झापामा पनि बालेन शाहले जित हासिल गरिसकेका छन्। लाजमर्दो हार बेहोरेका छन् केपी शर्मा ओलीले। यो सँगै बालेन शाह अब प्रधानमन्त्री बन्ने पक्का पक्की नै भइसकेको छ र केपी शर्मा ओलि जेल जाने पक्का छ दर्शकबिन। बालेन यदि प्रधानमन्त्री र 2/3 बहुमत आउँछ नै आउँछ, अब प्रधानमन्त्री बालेन बन्छन् नै बन्छन् र ओलीको हरिबिजोग हुनेवाला छ। ओलीको जेनजीको सासाना बालबालिकाको हत्या गरेको आरोप, यतिका वर्षमा भ्रष्टाचार गरेको आरोप अब एक एक गरी फाइल यिनीहरूको खुल्नेछ। यिनीहरूको एक एक गरी कालादिन अब सुरु भइसकेका छन्। बालेन सरकार अब आइसकेपछि, गृहमन्त्रीमा रवि लामिछाने आइसकेपछि ओलीका कालादिन सुरु भए दर्शकवृन्द। ओलीलाई अब जेलको चिसो हावा खान्छन् नै बुढेसकालमा, जेल जाने नै छन् बुढेसकालमा। ओलीको अब कालो दिन आए र ओलीका मात्र होइनन्, रमेश लेखकका, शेरबहादुर देउवाका, पुराना नेताहरूको सबैको कालादिन सुरु भए। गगन थापाको पनि सर्लाही 4मा हरिबिजोग चलिरहेको छ, हरिबिजोग छ दर्शकबिन। अब जेनजीको आयोग जुन बनिरहेको छ छानबिन आयोग, त्यो छानबिन आयोगले अब प्रतिवेदन दमदार दिन्छ दर्शकबिन, किनकि बहुमत रास्वपाको आइसकेको छ, अब डर छैन, अब त्रास छैन, बहुमत रास्वपाको आइसकेको छ। अब यिनीहरूको कालो दिन सुरु भइसकेको छ। जेल एक एक गरी ओलीदेखि रमेश लेखकदेखि देउवासम्मका सबै अब भ्रष्टाचारीहरूलाई एक एक गरी जेल चलान गर्नबाट कोही पनि माइकेलाल अब रोक्न सक्दैन। यो सँगै केपी ओलीले पालो अब आएको छ, केपी ओलीको जेल जाने पालो आइसकेको छ। अहिलेसम्म ओली र दुई तिहाईको दम्बमा, गठबन्धनको दम्बमा केपी ओलीले रवि लामिछाने जेल पुर्याएको थियो र अब भने रवि लामिछानेको पार्टी रास्वपाले एकै पार्टीले दुई तिहाई बहुमत लिएर, बिना गठबन्धनको बहुमत लिएर अब यिनीहरूको पत्ता साफ गर्छ दर्शक। यो सँगै झापा 5मा बालेन शाहले 47,779 मतबाट जित हासिल गरेका छन् र केपी शर्मा ओलीले 12,679 मत लिएर लाजमर्दो हार बिहोरेका छन्। ओलीको अहिले घमण्ड तोडिएको छ। ओलीको भ्रष्टाचारी ओलीलाई अब सबक सिकाउने पालो बालेन सरकारले गर्ने नै छ र झापामा सधैँका लागि केपी शर्मा ओली एमालेको नामो निशान मेटिएको छ। झापा मात्र होइन, देशभरिका सबै स्थानहरूमा उसो त अब एमालेको र काङ्ग्रेसको नामो निशान मेटियो दर्शकवृन्द। यति बेला रास्वपाको 185 सिट आउँछ समानुपातिक र प्रत्यक्ष गरी भन्ने कुरा निकै बजारमा हल्ला चलिरहेको छ। यो साँचो पनि हो दर्शक। देशभरि अहिले धेरै स्थानमा रास्वपा अग्र स्थानमा छ। 34 सिटभन्दा बढी सिट जितिसक्यो। अब रास्वपाले एकल सरकार बनाउने ल्याकत राख्ने नै छ दर्शकवृन्द। अहिले रास्वपाको समानुपातिक तर्फ 70 भन्दा बढी सिट आउने आकलन गर्न सकिन्छ दर्शकवृन्द। 70 भन्दा बढी सिट रास्वपाको आउने देखिएको छ भने प्रत्यक्षतर्फ 115 सिट त ठोकुवाका साथ रास्वपाको आउने यकिन भइसकेको छ। रास्वपाका उम्मेद्वारहरू अहिले बडो ठुलो मतान्तरले जितिरहेका छन्। ठुलो मतान्तरले जितिरहँदाखेरि रास्वपाले 115 सिट प्रत्यक्षतर्फ र र समानुपातिकतर्फ 70 सिट भन्दा बढी पाउने यकिन गर्न सकिन्छ र 70 सिट भन्दा बढी समानुपातिकबाट पायो भने 115 सिट प्रत्यक्षबाट पायो भने 185 सिट हुन्छ र 185 सिट 184 सिट दुई तिहाईको हुन्छ र दुई तिहाई भन्दा पनि एक सिट बढी भयो भने अब काङ्ग्रेस एमालेको पत्ता साफ हुन्छ नै। दर्शकवृन्द, गगन थापाको प्रमाण त अब रवि लामिछानेले खोज्छन्, गगन थापाको प्रमाण त अब बालेन सरकारले खोज्छ, गृहमन्त्री रवि लामिछानेले खोज्छन्। अब गृहमन्त्री रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह, क्या कम्बिनेसन मिलेको छ। अब एक एक गरी यिनीहरूको पारा देखाउने बानी आइसकेको छ। अब आइसकेको छ अवस्था, यिनीहरूलाई तह लगाउने अवस्था आइसकेको छ। तर दुई तिहाई बहुमत प्रतिनिधि सभाबाट भए तापनि राष्ट्रिय सभामा राजसभाको सङ्ख्या छैन दर्शकवृन्द। त्यही भएको हुनाले संविधान कुनै पनि पारित गर्नको लागि प्रतिनिधि सभाबाट मात्र नभएर प्रतिनिधि सभाबाट पास भइसकेपछि पनि राष्ट्रिय सभाबाट पनि पास गर्न जरुरी हुन्छ संविधानमा। त्यसैले अलिक गाह्रो छ। राष्ट्रिय सभा पनि सबै अर्को पालि त राजसभाकै नै हुने हो, चिन्ता नगर्नुहोस्। तर यसपालि राष्ट्रिय सभामा अवरोध हुने देखिएको छ, किनभने मन नमिलेका कुराहरू यदि प्रतिनिधि सभाबाट विपक्षीहरूले या काङ्ग्रेस एमाले माओवादीहरूले चाहिँ नेकपाहरूले चाहिँ यदि मन मिलेको बजेट पारित, उनीहरूको मन नमिलेको बजेट पारित भयो भने यता राष्ट्रिय सभामा रोक्न सक्छन् एमाले काङ्ग्रेस माओवादीहरू रोक्न सक्छन् बढी जसो। यो सँगै गगन थापाको सर्लाही 4मा हरिबिजोग भएको छ, हरिबिजोग भएको छ गगन थापाको। गगन थापाले अहिले काङ्ग्रेसको सभापति पद पाए र अब प्रधानमन्त्रीका पदमा पनि हिँडिरहेका थिए। अब की बार बालेन सरकार भने जस्तै अब की बार गगन सरकारको पनि नारा गुन्जिएको थियो, तर यो नारा नारा मात्र सीमित रह्यो, सपनामा मात्र सीमित रह्यो, विपनामा सीमित हुन पनि सकेन। गगन थापाको प्रधानमन्त्री बन्ने सपना त परै गयो, सांसद बन्ने सपना पनि गगन थापाको छैन। दर्शक, सांसद बन्ने रेसैमा लागेका छैनन् गगन थापा। गगन थापा अब काङ्ग्रेसको सभापति हुन्छन् या हुँदैनन् भन्ने पनि अहिले शङ्का उत्पन्न भएको छ। एमालेका सभापति केपी शर्मा ओली पनि लज्जास्पद हार बिहोरेपछि केपी शर्मा ओलीको नेतृत्वमाथि नै यति बेला एमालेका कार्यकर्ताहरूले प्रश्न उठाइरहेका छन्। चेन्ज गर्नुपर्छ, यो केपी ओली भएन, अर्को जित्ने नेतृत्व राख्नुपर्छ भन्दै भनिरहेका छन्। यदि केपी ओलीको नेतृत्व फरक भएको थियो भने एमालेमा पक्कै पनि अलि बढी आउँथ्यो होला, तर हरिबिजोग भएको छ यति बेला। यति बेला दर्शकबिन बालेन शाह जितिसकेका छन्, रवि लामिछाने जितिसकेका छन्, अब बालेन सरकारको पालो छ। हौस् दर्शकबिन, हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा। हौस्, नमस्कार, जय नेपाल।